जमाना भाइरलको छ। कतैबाट एउटा जानकारी सामाजिक सञ्जालमा आइपुग्यो भने प्रयोगकर्ताले जानी नजानी त्यसमा रियाक्ट, कमेन्ट अनि सेयर गरेर भाइरल बनाउँछन्। यी काम गर्नुअघि धेरैले त्यो सामग्री वास्तविक हो कि भ्रामक हो भनेर वास्ता गर्दैनन्। वास्ता गरे पनि सत्य तथ्य बुझ्ने तरिका अर्थात् तथ्य जाँचबारे थाहा हुँदैन। आज हामी तथ्य जाँच अर्थात् फ्याक्ट चेक र यसका टुलबारे जान्नेछौँ। यति जानेपछि इन्टरनेटको दुनियाँमा आउने अफवाह र गलत समाचार सजिलै चिन्न सकिनेछ। तथ्य जाँच गर्दा पाँचवटा आधारभूत कुराहरू हुन्छन्। पहिलो हो स्रोत। तपाईले कुनै जानकारी वा सूचना देख्नुभयो भने त्यसको स्रोतबारे खोजी गर्नुहोस्। दोस्रो हो कन्टेक्स्ट अर्थात् सन्दर्भ। घटना कहिलेको हो, कहाँ भएको हो लगायतका कुरा जानकारीमा राख्नुहोस्। फ्याक्ट चेकको तेस्रो आधारभूत कुरा हो एभिडेन्स अर्थात् प्रमाण। कुनै घटना सत्य हो भनेर देखाउने स्पष्ट आधारलाई नै प्रमाण भनिन्छ। उदाहरणको लागि विद्यालयमा ठूलो सर्प देखियो भनेर हल्ला फैलियो भने त्यसको प्रमाणको लागि विद्यालय र सर्पको फोटो वा भिडियो हुनु पर्यो, देख्ने व्यक्ति पनि हुनु पर्यो। चौथो चरणमा क्रस भेरिफिकेसन अर्थात् पुनः परीक्षण गरिन्छ। उदाहरणको लागि विद्यालयमा सर्प भेटिएको घटनामा सर्प देख्ने विद्यार्थीका कुरा समावेश हुनुपर्छ। विद्यालयका शिक्षक वा प्रधानाध्यापक लगायतले पनि यो घटनाको पुष्टि गरेको हुनुपर्छ। प्रहरी वा सम्बन्धित वडाका प्रतिनिधिसँग पनि सोध्न सकिन्छ। यिनै आधारभूत कुराको आधारमा हामी घटनाको निष्कर्षमा पुग्नुपर्छ। अब फोटो र भिडियोको सत्यता पत्ता लगाउने टुलहरूबारे जानौँ। अघि हामीले कुनै घटना वा जानकारीको प्रमाणबारे कुरा गर्दा फोटो र भिडियो पनि हुनुपर्छ भनेका थियौँ। तर हिजो आज पुराना वा फरक सन्दर्भका भिडियो र फोटोलाई प्रयोग गरेर सम्पादन गरिन्छ र भ्रम फैलाउने काम पनि गरिन्छ। त्यसैले फोटोको वास्तविकता पत्ता लगाउनुपर्छ। कुनै फोटोको स्रोत पत्ता लगाउन र त्यो इन्टरनेटमा पहिले कतै प्रयोग भएको थियो कि थिएन भनेर जाँच्न रिभर्स इमेज सर्च एक प्रभावकारी विधि हो। त्यसको लागि कम्प्युटरमा images.google.com वा फोनमा गुगल लेन्स खोलेर जाँच गर्न चाहेको फोटो अपलोड गर्न सकिन्छ। यसो गर्दा गुगलले उक्त फोटो वा त्यससँग मिल्दाजुल्दा फोटो इन्टरनेटमा कहाँ कहाँ प्रयोग भएका छन् भनेर देखाइदिन्छ। अझ सटिक नतिजाको लागि find image source exact match जस्तो विकल्प छनौट गर्दा त्यो फोटो कहिले र कसले पहिलो पटक अपलोड गरेको हो भन्ने जानकारी पाउन सकिन्छ। यदि मूल स्रोत मेटाइएको छ भने गुगलका अलावा यान्डेक्स वा टिनआई जस्ता अन्य वेबसाइटबाट पनि यो प्रक्रिया अपनाउन सकिन्छ। फोटोको स्रोतका साथै त्यसको प्राविधिक विवरण जाँच्न मेटाडेटा विश्लेषण गर्नु अर्को महत्त्वपूर्ण तरिका हो। हरेक डिजिटल फोटोमा त्यसको अदृश्य जानकारी अर्थात् मेटाडेटा लुकेको हुन्छ, जसमा फोटो कहिले, कुन समय, कुन ठाउँ र कुन क्यामेराले खिचिएको हो भन्ने जस्ता विवरण समावेश हुन्छन्। सामाजिक सञ्जालबाट डाउनलोड गरिएका फोटोमा प्राय त्यस्तो जानकारी हटाइएको हुन्छ। त्यसैले सक्कली मेटाडेटा जाँच्नको लागि फोटोलाई इमेल मार्फत वा वाट्सएपमा डकुमेन्टको रूपमा पठाउन लगाउनुपर्छ। यसबाहेक विन्डोजमा इमेजलाई राइट क्लिक गरेपछि प्रोपर्टिज भन्ने देखिन्छ। त्यसपछि डिटेल भन्ने ठाउँमा क्लिक गरेर पनि फोटोको विस्तृत जानकारी लिन सकिन्छ। Jimple.com जस्ता वेबसाइटमा फोटो अपलोड गरेर त्यसको सम्पूर्ण मेटाडेटा पनि हेर्न सकिन्छ। कसैले फोटो आफैले खिचेको हो भनेर भ्रम फैलाइरहेको अवस्थामा मेटाडेटाको विश्लेषणले फोटोको वास्तविकता, खिचिएको समय र स्थान पत्ता लगाउन मद्दत गर्छ, जसबाट त्यो नयाँ हो वा पुरानो घटनाको हो भनेर छुट्याउन सकिन्छ। त्यसैगरी भिडियोको पनि सत्यता खोज्नुपर्छ। यसको लागि मुख्य फ्रेमको विश्लेषण गर्नुपर्छ। भिडियो नयाँ हो वा पुरानो घटनाको हो भनेर थाहा पाउन त्यसबाट केही स्क्रिनसट निकालेर त्यसलाई माथि उल्लेख गरिए झैँ रिभर्स इमेज सर्च गर्नुपर्छ। यो प्रक्रियालाई सजिलो बनाउन इनभिड, वीभेरिफाइड जस्ता ब्राउजर एक्सटेन्सन निकै उपयोगी हुन्छन्। यो टुलको प्रयोगबाट कुनै पनि भिडियोको लिङ्क राखेर त्यसका मुख्य की फ्रेम सजिलै निकाल्न, रिभर्स इमेज सर्च गर्न वा भिडियोको मेटाडेटा समेत हेर्न सकिन्छ। यसका साथै भिडियोका अस्पष्ट अंशलाई जुम गरेर हेर्न, तथ्य जाँच गरिएका सामग्री खोज्न र भिडियोको प्राविधिक विश्लेषण गर्न पनि यस्ता टुलहरूले मद्दत गर्छन्। यसरी की फ्रेमको विश्लेषणबाट भिडियो पुरानो हो वा होइन, त्यो पहिलो पटक कहिले इन्टरनेटमा आएको थियो भन्ने पत्ता लाग्छ। त्यस्तै भिडियो कुन ठाउँको हो भनेर पत्ता लगाउन जियो लोकेसन प्रविधिको प्रयोग गरिन्छ। यसको लागि भिडियोलाई सूक्ष्म रूपमा विश्लेषण गरेर त्यसमा देखिने महत्त्वपूर्ण सङ्केत पहिचान गर्नुपर्छ। भिडियोमा देखिने पसलका बोर्ड, सडकका नाम, गाडीको नम्बर प्लेट, विशिष्ट शैलीका घर, मन्दिर, पुल वा अन्य कुनै पहिचान योग्य चिन्हलाई ध्यान दिएर टिप्नुपर्छ। त्यसपछि ती सङ्केतलाई गुगल म्याप्स, गुगल अर्थमा ओपन स्ट्रिट म्याप जस्ता म्याप टेक्नोलोजीमा खोजेर भिडियोको दृश्यसँग तुलना गर्न सकिन्छ। गुगल म्याप्सको स्ट्रिट भ्यू सुविधा प्रयोग गरेर भिडियोमा देखाएका भवन, सडक र अन्य संरचना वास्तविक स्थानसँग मिल्छन् कि मिल्दैनन् भनेर जाँच्न सकिन्छ। यसरी भिडियोमा देखाइएको स्थानको भौगोलिक पहिचान गरेर त्यसको वास्तविकता पुष्टि गर्न सकिन्छ। तस्बिर र भिडियोको सत्यता जाँचसँगै हामीले आधिकारिक निकायका पोर्टलहरू पनि हेर्नुपर्छ। उदाहरणको लागि कुनै ठाउँमा कर्फ्यू लागेको हल्ला आयो भने सम्बन्धित जिल्ला प्रशासन कार्यालयको वेबसाइट हेरेर आधिकारिकता पुष्टि गर्न सक्छौँ। चुनावका जानकारीको लागि निर्वाचन आयोगको वेबसाइट र कुनै रोगको महामारी बारेका जानकारीको आधिकारिकताको लागि विश्व स्वास्थ्य सङ्गठनको वेबसाइट हेर्नुपर्छ। आधिकारिक निकायको पोर्टलमा सूचना वा जानकारी छैन तर त्यसबारेका हल्ला फैलिएका छन् भने हल्ला सत्य नहुन पनि सक्छ भनेर सतर्क हुनुपर्छ। त्यस्तै विश्वसनीय मानिएका बीबीसी, कान्तिपुर, सेतोपाटी, टेकपाना लगायतका मिडियामा हेरेर पनि भाइरल घटनाको सत्यताबारे थाहा पाउन सकिन्छ। हिजो आज समाचारका शीर्षकबाट पनि भ्रामक र मिथ्या सूचना फैलाउने चलन बढिरहेको छ। कहिलेकाहीँ शीर्षकमा एउटा कुरा र भित्र समाचार अर्कै हुन्छ। उदाहरणको लागि शीर्षकमा भयानक घटना, सहरको सडक पुरै डुब्यो भन्ने लेखिएको हुन्छ, तर समाचारमा भने सहरभित्रको एउटा सानो सडकमा सामान्य पानी जमेको हुन सक्छ। शीर्षकमा भयानक, अद्भुत, चमत्कार, सर्वनाश जस्ता शब्द धेरै आएका छन् भने झुक्क्याउने सम्भावना धेरै हुन्छ। त्यसैगरी शीर्षकमा अधुरो जानकारी मात्रै छ भने पनि त्यो भ्रामक हुन सक्छ। उदाहरणको लागि स्कुलमै यस्तो घटना मात्रै लेखिएको हुन्छ, समाचारमा भने एकजना विद्यार्थी खेल्दै गर्दा लडेको घटना हुन्छ। भावनामा डुबाउने शीर्षकबाट पनि सचेत हुनुपर्छ। उदाहरणको लागि शीर्षकमा तपाईँको परिवार ठुलो खतरामा भन्ने लेखिएको हुन्छ। परिवार नै खतरामा पर्ने कुराले धेरैको मन छुन्छ, तर समाचारमा भने स्वास्थ्यको सामान्य सल्लाह मात्रै हुन्छ। शीर्षक मात्र होइन, तार्किक जाल प्रयोग गरेर पनि भ्रामक सूचना फैलाइएको हुन सक्छ। तार्किक जाल भनेको देख्दा तर्कसङ्गत लाग्ने तर वास्तवमा गलत निष्कर्ष निकाल्ने तरिका हो। उदाहरणको लागि कुनै व्यापारीले ठुलो महल ठडाएको देखाएर यदि उपभोक्तालाई नठगेको भए यति ठुलो महल कसरी बन्यो त भन्ने तर्क गरिन्छ। तर हामीले बुझ्नुपर्छ, मेहनतको कमाइले पनि त भव्य महल बनाउन सकिन्छ। सबै व्यापारी ठग हुँदैनन् नि। आज हामीले तथ्य जाँचका टुल र शीर्षकबारे जान्यौँ। तपाईँले पनि हामीले सिकाएका तरिका प्रयोग गरेर कुनै पनि घटना, समाचार वा फोटो र भिडियोको तथ्य जाँच गर्न सक्नुहुन्छ। हाम्रो यो प्रयासले समाजमा ठूलो सहयोग पुग्न सक्छ।